माइक खोस्नु त, माइक दिनु त, त्यो माइक लिनु त उहाँको, पर्खिनु न, उहाँको एन्सर गरिरहेको छु त मैले।
सरकार कसको?
माइक लिनु त उहाँको, त्यही भनेको जे है यो। अनि यहाँ कस्तो
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
के हो कि होइन?
होइन, यो सरकार त जेनजीको हो। अब त्यो जेनजीमा म पर्दिनँ होइन, किनभने जेनजीको नि धेरै फ्रेक्सन छ। होइन होइन, पर्खिनुहोस् पर्खिनुहोस्, होइन मैले
जेनजीले समर्थन गरेको सरकार भन्नुभयो, कस्तो खालको सरकार?
यो सरकार कसको हो?
त्यो माइक खोस्नु त, माइक दिनु त, त्यो माइक लिनु त उहाँको, पर्खिनु न, उहाँको एन्सर गरिरहेको छु त मैले।
सरकार कसको हो?
माइक लिनु त उहाँको, त्यही भनेको जे है यो। अनि यहाँ कस्तो वातावरणै नभए थोरै सभ्य भइदिन, सबजना एक एकचोटि सोध्नु न, म नै एन्सर गर्छु नि। उहाँले चाहिँ मेरो प्रतिक्रिया आधा सुनेर ताली पड्काउन थाल्नुभयो। तपाईँ पर्खिनुहोस् न, सुन्नुहोस् न, जेनजी भनेको के हो मलाई भनिदिनुहोस् त ल। 1997देखि 2012सम्म होइन, अनि म एकजना मात्र पर्छु, कति 30% जनसङ्ख्या 30 कति छ थाहा छ तपाईँलाई? त्यो थाहा नभइकन त्यस्तो हावा कुरा नगरिदिनुहोस् न। अहिलेको सरकार कि म आफै नै, तपाईँलाई थाहा छ नि कतिवटा फ्रेक्सन छ जेनजीको, थाहा छ कि थाहा छैन भन्नुहोस् त। मबाट चाहिँ केही गलत कुरा निकाल्न मात्रै नबोलिदिनुहोस् न, को बोलिदिनु भएको, पर्खिनुहोस् न एकछिन। जेनजी भनेको के हो तपाईँलाई त उमेर समूह थाहा छ नि, अनि उमेर समूह भन्दैमा चाहिँ अब म के बाहुन भन्दैमा सब बाहुन चाहिँ मेरै मान्छे हुन्छ त? त्यस्तो कुरो हुन्छ? यहाँ अहिले मेरो कुरा सोधिदिनुहोस् न हजुर मलाई।
जेनजी सुन्नु न, मिराजजी, मिराजजी,
साथी सोध्नुहोस् त।
मिराजी,
हेलो हेलो
हजुर हजुर,
मिराजी, म
साथीहरू सुन्नुहोस् है, प्रश्नहरू एकदम सटिक छ, राम्रो छ, उत्कृष्ट छ। किन प्रश्नहरूले एउटा उत्तर पनि खोजिराखेको छ।
यहाँ
अहिले निर्वाचनको वातावरण बनाएर निर्वाचनमा जेनजी पुस्ता पनि जान्छ, जानुपर्छ, वातावरण बनाउनुपर्छ निर्वाचनको, किनभने निर्वाचनमा कोही पनि जाँदैन भन्ने हुँदैन, सबै जाने हो।
सर
होइन होइन, यस्तो हाम्रो बटम लाइन क्लियर नभएसम्म हामी जाँदैनौँ कि
होइन, बटम लाइन भनेको हाम्रो एजेन्डा छ नि त, पत्रक चाहिँ निर्वाचन जाने निर्वाचन नजाने होइन।
मिराजी, मिराजी, आन्दोलन अझै जारी छ के? आन्दोलन अझै जारी छ, बाटोमै छौँ हामी, होइन?
छ, एकदम एकदम बाटोमै छ।
आन्दोलन अझै जारी छ। तपाईँलाई मैले फोन गरेँ, मेसेज गरेँ, भेट्नलाई खोजेँ हामीले।
तपाईँ पत्रकार हो कि होइन पहिला कुरा भन्नुहोस् मलाई।
म पत्रकार होइन सर।
पत्रकार होइन भने जानुहोस्, अहिले यहाँ गरे हामीले होइन, यहाँ तपाईँ झगडा गर्न नआउनुहोस् प्लिज।
प्लिज तपाईँलाई हामीले भेट्न नसकेको जेनजीमाथि शङ्का नगर्नुहोस् सर।
के हो यो तरिका? प्रेस कन्फरेन्स हो नि होइन हजुर, तपाईँले बोलाएको हो र प्रेसलाई पो बोलाएको त हामीले।
त्यसो भने
होइन होइन, तपाईँ प्रेसलाई बोलाएको हामीले, सरी, झगडा गर्न नआउनुहोस् यार।
मैले भन्न खोजेको जेनजी, तपाईँ जेनजी हो, तपाईँ जेनजी भनेर अगाडि बढ्नुभएको छ, तर रियल जेनजीको जुन छ नि माग, त्यो कुरा रोडमै छ कि सर? तपाईँ रोडमा हिँड्नुहोस्, बुझ्नुहोस्, बुझ्नु भएन? दुई चारजनासँग फोटो खिचेर हालेर त्यो गरेर हुँदैन सर।
तपाईँले कुन आधारमा भन्नुभयो मैले भेटेको छैन भनेर भनिदिनुहोस् मलाई।
सर म यहीँ बानेश्वर बस्छु।
मैले एकजना तपाईँलाई भेटेन भन्दैमा मैले कसैलाई भेटेको छैन भन्न सकिन्छ?
होइन, एकजना मेरो टिम सबैलाई हो सर।
कतिजनालाई भेटिनँ भनिदिनुहोस् मलाई,
म सबैको लाइन लागेर भनिदिनु सर मैले।
भनिदिनुहोस् ल, भनिदिनुहोस् त।
होइन, तपाईँ जेनजीको नाममा धोका नबनाइदिनुहोस् सर।
होइन त्यो तपाईँ सुन्नुहोस् न, तपाईँले शब्द चयन आफ्नै तरिकामा होइन, उहाँको लिनुहोस् त, उहाँ न पत्रकार हो, यस्तो गर्न पाइँदैन, यो प्रेस कन्फरेन्स हो।
जेनजीको नाममा पार्टी नखोल्नुहोस्, जेनजीको नाममा पार्टी नखोल्नु, अर्को नाममा खोल्नुहोस्। तपाईँ मेरो नाममा
यसरी भाँड्न त आइहाल्छ नि मान्छे।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।